आचार्यको 205औं केदार खनालज्यू आगमन भइरहेको छ। विभिन्न आमा समूहहरू, टोल विकास संस्थाका व्यक्तित्वहरू सीमा छौँ। यो कार्यक्रम हाम्रो अनुरोध चाहन्छु। कक्षा शिक्षक विद्यालयमा आत्मगोष्ठी नेपाली साहित्यका आदरणीय व्यक्तित्व आदिकवि भानुभक्त आचार्यका आत्मीय वंशज प्राध्यापक यहाँ अगाडि बढिदिनु भएको छ। यहाँ दियालो आमा समूहले यहाँहरूलाई पानी उपस्थित हुनुभएको छ, पानीको साथ उपस्थित हुनुभएको छ। धन्यवाद छ दियालो आमा समूहलाई। जिल्ला अधिकारीज्यू पनि हाम्रो कार्यक्रममा पाल्नुभएको छ, उहाँलाई हामी आभार व्यक्त धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, शिक्षा र विकास अधिकारीज्यूहरू, हामीले हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका विभिन्न ओहदामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रम वर्षभरि नै रहनेछ। हाम्रो अन्तिम कार्यक्रम भने उपलक्ष्यमा यस आदिकवि भानुभक्त माध्यमिक विद्यालय पोखरा बस पार्कमा रहेको विद्यालयले आफ्नो स्वर्ण महोत्सव मनाउने कार्यक्रम रहेको छ। यो वर्ष माघको 15 गते स्वर्ण महोत्सवको समापन हुनेछ। यो कार्यक्रम पनि स्वर्ण महोत्सवको एउटा कार्यक्रम भएको हुनाले हाम्रो स्वर्ण महोत्सव सफल पारिदिनको लागि आदरणीय बजारवासी आदरणीय जानकारी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
10बाट भाइ दिलेश चेपाङलाई, 10 खबाट भाइ दिलेश चेपाङलाई बालकाण्डका केही श्लोकहरू आएर वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा
अन्य अतिथिगण, विभिन्न नारद सत्यलोक पुगी गया, लोकको गर्नु हित पनि ब्रह्मा तारी दिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
धेरै धेरै धन्यवाद भाइ दिलेश चेपाङ। प्रेमी अभिभावकहरू, साहित्यमा रुचि राख्ने महानुभावहरू, साहित्यकारहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै निमन्त्रण गर्न चाहन्छु। बहिनी कञ्चन बगाले उनले सुन्दरकाण्डका केही श्लोकहरू
हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरो काख मुहा सुतेर रघुनाथ हातको तकिया थिया। मेरो लाल दुई पाउदेखि गनकाग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वहीँ थियो काग पनि, त्यहाँ क्या हेर्थे प्रभुजीले त्यो काग मार्छु भनी।
सम्पूर्ण महानुभावहरू, सम्पूर्ण साहित्यकारहरूलाई पुनः पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि न्यौपानेलाई यहाँ निम्ताउन चाहन्छु। बहिनी उर्मिला न्यौपाने कक्षा कबाट बहिनी सुस्मिता अधिकारीलाई यहाँ निम्ताउन चाहन्छु। बहिनी
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन शुभाशुभ सबै सुनिरहा छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्नेछन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बाल गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अविशाल गर्नन् नसल हो भनी। कोही छन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा मह देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तह।
गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नि काम छ सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। रामले वन गई मुनि भेष धर्नु, यही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्री त साह्रै बस्न परयाका।
पाँचौं आदिकवि भानुभक्त जयन्तीको पावन अवसरमा आयोजित रामायण वाचन प्रतियोगिताको अन्तिम प्रतिस्पर्धीको रूपमा म कक्षा 9 कबाट भाइ निर्दोष पौडेललाई यहाँ निम्ताउन चाहन्छु।
गर्नका योग्य को हुँ? यो कविता यदि हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् योग्य बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी।
निर्णायक मण्डलका साथीहरूले मूल्याङ्कन गरिदिनु हुनको लागि र मूल्याङ्कन छिटो प्रस्तुत गर्न हुनको लागि पनि
भाषिक रूपमा एकीकरण गर्ने कार्य भानुभक्त आचार्यले नै थालनी गरेको हो भन्दा सायद अत्युक्ति नहोला। र यसै अवसर पारी आज यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको माझमा जुन रामायणका श्लोक वाचन प्रतियोगिता आयोजना गरियो, यसका आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विद्यार्थीहरूले पनि अत्यन्तै रोचक र आकर्षक ढङ्गमा रामायणका विभिन्न काण्डका केही श्लोकहरू यहाँ सुनाउनुभयो। म रामायणका श्लोक वाचक सम्पूर्ण विद्यार्थीहरूलाई पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र भाषा, साहित्य र संस्कृति समाजका परिचायक हुन्, अमूल्य धरोहर हुन्। यसलाई संरक्षण र सम्वर्धन गर्ने कार्यमा आदिकवि भानुभक्त मा.वि.ले एउटा नयाँ आयाम थप गरेको छ, नयाँ कामको थालनी गरेको छ। यस्ता कार्यहरू आगामी दिनमा पनि निरन्तर रहिरहोस् भन्ने शुभकामना दिँदै मेरा संक्षिप्त भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर डाक्टर नारायण खनालज्यू सर
आफ्नो स्वर्ण जयन्ती वर्षका अवसरमा जुन किसिमका साहित्यिक क्रियाकलापहरूबाट र राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यज्यूको नामबाट स्थापित यस विद्यालयले जसरी आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदैछ, यो सालभरि चल्ने यी जुन कार्यक्रमहरू हुन्, यी कार्यक्रमहरूको जुन रूपरेखा हामीले देखेका छौँ, यसबाट एउटा चाहिँ राष्ट्रकविको ठुलो सम्मान हुने हामीले चाहिँ अनुमान गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भाषा संस्कृतिका बारेमा जानकारी लिनको लागि पनि जुन छन्दोबद्ध कविताहरूलाई वाचन गर्ने जुन प्रयत्न गरेका छन्, त्यसको रिजल्ट आउन बाँकी नै छ। तथापि उनीहरूले गरेको प्रयत्नलाई मैले अत्यन्त सराहनीय रूपमा लिएको छु।
सदस्यको रूपमा देवी गेवाली म्याडमलाई मञ्चमा निम्ताएर यस कार्यक्रमको मूल्याङ्कन निर्णयलाई सुनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विजेता भाइ बहिनीहरूलाई अबिर र पुरस्कार वितरण गरिदिनु हुनको लागि श्रद्धेय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय सर बद्री अधिकारीज्यू सर र रेशमलाल श्रेष्ठज्यू सरलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सान्त्वना स्थान हासिल गर्न सफल भएकी छन् बहिनी मनिका गैले। जस भाइ बहिनीको थियो त्यो पक्कै पनि राम्रो थियो। यस्तै 105 अङ्क प्राप्त गरेर तेस्रो स्थान हासिल गर्न सफल भएकी छन् बहिनी सविता जीसी।